यो साम्राज्यवादीहरूकै पर्व हो। तैपनि यो माया प्रेमसँग सम्बन्धित भएको कारणले कता कता मलाई यो गुम्स्या जस्तो भएको जस्तो पनि होइन जस्तो पनि लाग्यो। र आज एउटा फुल किनेर ल्याएर मैले तिमीलाई दिँदैछु, हेर। अब मैले फुल दिने अरू कोही छैन, तिम्रो छोरो जस्तो भइदिए 5-6 वटा हुन्थ्यो होला। र त्यस कारणले मैले यो फुल तिमीलाई दिएर भन्न चाहन्छु, हे सीता, यो I love माने यु. वास्तवमा यो फुल मैले किनेर ल्याएको चाहिँ होइन, बाहिर बेच्न राखेको छ, पेस्तोल देखाएर ल्यायो। किनभने पहिलेदेखि किनेर खाने बानी हामीलाई लागेको छैन। यसपछि शेरबहादुर देउबाजी, देउबाजीले पनि मनाएछन्। आर्जु देउबालाई फुल किनेर लिएर गए। देउबाजी बाटोमा आउँदैछ,
बाटोमा आउँदैछ, धेरैजना मान्छे केटाकेटीहरू गरेर आउँदैछ। एउटा सोधेको त्यसै बाजी यो भ्यालेन्टाइन डे भन्छ भयो। एउटा फुल मैले पनि यो प्रचण्डले पनि भ्यालेन्टाइन डे मनायो भने थाहा भयो भने फुल लिएर आएको बाबा। आर्जु भन्नलाई तिमीले मलाई के के दिनौ जिन्दगीमा? तिमीले मलाई जिन्दगीमा के के दिनौ बाबा? बिहा गरेको 6 महिनामा छोरो पायो, त्यहाँभन्दा बढी के चाहियो बाबा? मनदेखि म भन्न चाहन्छु, सबैले म भनेर दिन्छ, म किन नदिने बाबा? मनैदेखि भन्न चाहन्छु, आई के भने आयो बुझ्नु होला। यसपछि सबैले भ्यालेन्टाइन डे मनाएछन्, तर कमरेड बाबुराम भट्टराईले मनाएनछन्। प्रश्न गरे, बाबुराम भट्टराईजी तपाईँले किन नमनाएको? सबैले मनाए, तपाईँले किन नमनाएको? उहाँले भन्नुभयो, वास्तवमा यो भ्यालेन्टाइन डे भन्ने कुरा मनाउन हुन्न भन्ने हामीलाई लागिरह। यस्तो किन लाग्यो तपाईँलाई? मलाई लाग्न पाउँदैन, मलाई लाग्यो लाग्यो भन्नु पाउन्न मैले। होइन, पाउनुहुन्छ तैपनि किन भ्यालेन्टाइन डे नमनाएको? मलाई मनाउनु मन लाग्दैन, मनाइनँ। तैपनि श्रीमानले श्रीमतीलाई सबैलाई फुल दिए, तपाईँले चाहिँ किन नदिएको? ए बाबा कति किचकिच गरिरहे। ए बाबा श्रीमतीलाई फुल दिनलाई पनि त श्रीमतीको अनुहार फुल दिन लायक हुनुपर्छ कि पर्दैन? कुरा त्यो पनि सही हो। र यसरी भ्यालेन्टाइन डेको कुरा यहाँहरू सामु गरे। अब यति बोले, एक्लै बोले, अब दिपाजीलाई बोलाउँदा केही फरक पर्दैन होला, हुन्छ? ओके, अब दिपाजी तपाईँको मेकअप सकिसक्यो भए आउन सक्नुहुन्छ। अब त्यो मान्छेलाई कति तर यार
रोक्नुहोस्। ओइ मोरे आमा, नमस्ते। मलाई इगल बनेको कस्तो देखेको थियो?
जस्तो छ त्यस्तै देखिएको थियो।
यति भयो के भन्न ठाने तिमीले? त्यहाँ मजाले बसेर मेकअप गरिरहेको थिएँ है, अर्को एउटा इगल भाले इगल आएर नि मलाई यसो गरेको I love you रे।
पक्कै पनि त्यो इगलको आँखा फुट्या हुनुपर्छ।
आँखा फुट्या अरे। उहाँ दाइको त आँखा फुट्या छैन, उहाँ दाइ हेर्दैन फोटो खिच्छ, दाइ खिच्नु दाइ सेल्फी आउनु सेल्फी ल।
त दाइको फोटो खिच्दाखेरि दाँतले नै छेक्ला जस्तो।
दिपक के गरिरहेको थियो र अघि? अघि नाच्दा नाच्दा हेर्नु नि त्यो प्वाखभित्र छिरेर बोली नै कस्तो भयो भने।
ए हो र?
अँ भने।
त्यो राम्रै भयो, त्यसले राम्रो गर्छ, हेल्थलाई राम्रो गर्छ।
राम्रो भयो। अनि दुश्मन हो कि क्या हो यो केटो?
को? होइन
दुश्मन हो कि क्या? हेर्दा त राम्रै छ, सेक्सी नै देखिन्छ।
हेर, Thank you. अब आजकल सेक्सी भनेर राम्रो, thank you.
Handsome भने सेक्सी खुस्कियो, अब के गर्नु त?
ठिक छ, त्यति खराब छैन, खुस्के खुस्कियोस् नि छोडेर
ल ल भाइहरू पनि भयङ्कर हेरिरहेछ नि त्यहाँबाट, टक्क हेर्नु भयो, हात गालामा लगाएर एच दिइरहेछ नि भाइहरू, के हो यार, एच खतरा दिइरहेछ।
ठिक छ।
चिपो दाइ पनि मुसु मुसु हाँसिरहेछ है।
अब यो यता बसेर हजुरबाले त दिइरहनु भएको छ, त्यो भाइले किन नदियोस्?
हजुरबाको त नातिनी हो नि त म, थाहै छैन, त्यही भएर त यहाँ पोखरासम्म आएको म।
ओके, उहाँको नाम चेन्ज भएको छ जेपीजी।
जङ्गल प्रसाद यहाँ नगइन्जेलसम्म।
दाइ नाम त सार्थक भयो, तर विवेकशील पनि हुनुपर्छ मान्छे, जस्तो विवेकजी पनि हुनुहुन्छ,
अब विवेकजी पनि आउनुभयो, विवेक अर्को विवेकजी हुनुहुन्छ सबै।
सबैजना हुनुहुन्छ। आज एकदमै रमाइलो भइरहेछ। हामी 2 वर्ष अगाडि पनि आएको थियौँ, एकदमै रमाइलो भएको थियो र स्पेसली गणेशजीलाई एकदमै thank you so much, शोभितजीलाई, entire जङ्गलको यो फेस्टिभल आयोजना गर्नुहुने आयोजक मित्रहरूलाई पनि धेरै धेरै नमस्कार। खै त केटाहरूको जोसै पुगेन, नमस्कार। हल्ला खै हल्ला, पोखरेली केटाहरू ठिटोहरू यस्तो हो त चुप्प लाएर बस्ने। म त्यही भएर त के के पाइन्छ भनेर यहाँ आइरहेको छु।
हो
त्यो के के पाइन्छ खोज्नको लागि एउटा गीत पो गाउनु मन लाग्यो, गाउँ।
हो सबै पाइन्छ, श्रीमान बाहेक सबै पाइन्छ यहाँ।
कस्तो केटा होला, त्यही त कुरा भन्दैछु यहाँ।
ए ल ल ल गाऊ गाऊ गाऊ।
जीवित दाइ गाउँ, उत्सव के गाउँ त? ल उत्सव पनि उहाँ पोखरादेखि आफ्नै प्लेन खर्च गरेर यहाँसम्म आएको छ यो जङ्गल फेस्टिभल हेर्न।
उता कुन प्रोग्राममा जान लाग्यो लुगा मिलाएर होला रहेछ।
ऊ लुगा म्याच गरेर आउने एकमात्र हाम्रो मजाको अनलाइनको पत्रकार उत्सव रसाइली यहाँ हुनुहुन्छ। वास्तवमा पोखरेली ठिटाहरू रेडी हो? रक है रक है, आज पुरा दिनुपर्छ है। हिजो आस्थाले पनि पुरा दिएर गयो अरे है, अघि रामजीले पनि पुरा दिनुभयो, नामकै पछाडि जी राखेपछि सम्बोधन पनि रामजी भन्नै पर्यो।
यो पुरा दिनुपर्छ भने के यो दारू?
पुरा भनेको रक हो क्या, खालि जडिया रहेछ यो त।
ए
कस्तो जतिखेर पनि दारू भनेको छ यार।
मैले अब हेर नेपालीको छोरो हो, साँझ परेपछि कता कता के के खानु मन लाग्छ, त्यस्तो भइहाल्छ।
साँझ त पर्न आँट्यो, क्यामराम्यान दाईहरू पनि हाँसेको हाँसै छन्, के हो क्यामेरा खिचेर फेरि साँझ पर्न आँट्यो भनेर पुरा दिँदायो होला नि।
ए दाईहरू होइन, तिमीभन्दा आधा कान्छा छन् भाइहरू भन्नु।
रेस्पेक्ट भने तर थाहा छैन,
उमेरतिर छ, उमेरतिर बिचरा केटा र दाई भनेर रेस्पेक्ट गर्ने
उमेर त कुरा नगर, आफ्नै उमेर धेरै भएको छैन।
त्यो त उहाँको उमेर सबभन्दा राम्रो के छ भने उहाँ 5-5 वर्षमा एकचोटि हिसाब गर्नुहुन्छ, त्यस कारण धेरै स्लो बढ्छ उहाँको उमेर। र यही स्पिडमा गयो भने कुन दिनदेखि उहाँ बुवाभन्दा एक वर्ष कान्छी हुनुहुन्छ।
कस्तो मान्छे होला। बुवा
ल उता जाऊ, उता गीत गीत गीत।
ठिटाहरू रेडी हो? आज म एउटा कुरा खोज्दैछु, त्यो कुरा चाहिँ पुऱ्याउनु पर्छ, हुन्छ? ओके। गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन मै छैन, ताली त बजाउने यार। गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन मै छैन, अहिलेसम्म ए ठिटा आफ्नो त पोइ छैन। अहिलेसम्म हे ठिटा आफ्नो त पोइ छैन।
यो गीत हो कि प्रचार प्रसार हो तिम्रो?
अघि नै भने त मैले ठिटाहरू रेडी हो भनेको, रेडी भने हान्दै मैले पनि।
अब त्यसरी त्यो ठिटाहरू रेडी हो भनी भनिकन अहिलेसम्म पोइ छैन भनेको कारण के हो?
अब के गर्नु त, अहिलेसम्म बिहा भएन त के गर्नु त मैले?
गर्ने तिमीले हो र गर्नुपर्ने मान्छे हो जो तिमीले बिहा गर्ने भन्यो भने यहाँ मान्छे खाली हुन्छ, त्यो नगर्नु त्यसो नभन।
के भन्छ यार, ए तिमीले जे पाए त्यो बोलिरहन्छ, म त रिसै उठिसक्यो भने।
होइन, अब तिमीलाई यो दोहोरी गीत खेल्न मन लाग्यो कि कम्पिटिसन गर्न मन लाग्यो कि के होला भन?
ए ल, पोखरामा आएपछि दोहोरी नखेलिकन भयो त, दोहोरी खेल्ने हो त। ल ऊ त्यो यो टोपी लाउने दाइ चाहिँ भयङ्कर एक्साइटेड छ है।
ल ठिक छ, सबैले खिच्नु भएको छ राम्रोसँग खिच्नु, तर फेसबुकमा युट्युबमा नहाल्नुहोस् है।
ल दोहोरी दियो, ल हेलमेट लाएर आएछ दिपकको कुटाइ खान्छु भनेर हेर्नु फेरि।
ल दोहोरी हो, दोहोरी हो, ओके ओके ओके, दोहोरी कम्पिटिसन ल जाओस्।
ल दोहोरी, ल दोहोरी दियो हो त। दोहोरी दोहोरी त हो, दोहोरी कुन भाकामा खेल्ने डाँका?
अब पोखरा आइसकेपछि पक्कै पनि मेरो विचारमा माझी दाई पोखरा, माझी दाई पोखरा फेवा तालको यो ठिक होला।
ए ल ल ल, माझी दाइ पोखराको नलम्बो ख्याल ख्यालैको, हे काठमाडौँबाट उडेको प्लेन पोखरा मोडिदिन्छु, काठमाडौँबाट उडेको प्लेन पोखरा मोडिदिन्छु, यहाँका केटा पाए भने दिपक छोडिदिन्छु। माझी दाइ पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलम्बो ख्याल ख्यालैको। ठिक छ।
हे बागमती नदी बागमती हुँदै कतातिर बग्छ, बागमती नदी बागमती हुँदै कतातिर बग्छ, यो हात्तीलाई यहाँनिर कसले पाल्न सक्छ, माझी दाई पोखरा फेवा तालको।
लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालेको। ढिक्स्याउ।
हात्ती हात्ती नभन दिपक दोहोरी मैले गाछु, हात्ती हात्ती नभन दिपक दोहोरी मैले गाछु, के का फुर्ती लाउँछौ हेर यहीका केटा पाछु। माझी दाई पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलम्बो ख्याल ख्यालैको। ढिक्च्याउ।
हे कुन चाहिँ केटा होला नराम्रो दुःख पाउँछ, कुन चाहिँ केटा होला नराम्रो दुःख पाउँछ, हात्तीले कुल्ची मर्यो भनी पत्रिकामा आउँछ। माझी दाई पोखरा फेवातालको, लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालको। ठिक छ।
ए दिपक, हात्ती किन भने? हात्ती किन भने मलाई?
अब यो जङ्गलमा आएर हात्ती नभने के भन्ने यार?
ए जङ्गल फेस्टिभलमा आयो भन्दैन मलाई हात्ती भन्ने? तिमी गैडा।
यहाँ एउटा मैले हाम्रो गणेशजीलाई सोधेको थिएँ, त्यो जङ्गल फेस्टिभलमा सबै छ, हात्ती छ भन्दा अनि दिपाजी आइहाल्नुहुन्छ नि भने उसले भने।
गणेशजी पख्नु, तपाईँलाई आज मैले जानेको छ।
मैले फोन गर्दाखेरि त्यही भने। अनि एउटा हात्ती तपाईँ त्यहाँको मान्छेलाई, पोखराको मान्छेलाई प्रोग्राममा आउन केही गाह्रो हुँदैन, हात्ती गैँडा हुनु पर्दैन भने गैँडा त अब गाह्रो छ दाइ, हात्ती दिपाजी आइहाल्नुहुन्छ भइहाल्यो भन्छ।
हो गणेशजी, आज तपाईँलाई पख्नु न, आज गणेशजीलाई धुल कुट्नुपर्छ, हुन्छ? हुँदैन अरे।
अब यीको मान्छेले कहाँ कुट्छ? हुँदैन।
म मात्रै कुट्छु मायाले। गणेशजी
ल मैले 50 पटक हात्ती भन्न चाहिँ दिएको छैन, उता एकचोटि भन्न दिएको छ।
नगर तिमी हात्ती हात्ती भन्छ यार, दोहोरीमा खेल न, माया प्रेमको कुरा निकाल, त्यसले हराउ। हात्ती भन्छ यार, यहाँ सुकेर यहाँ सुके नाश लगाइसक्यो आफूलाई, हात्ती भन्छ।
ल अब गीतमा हात्ती भन्न नपाइने।
नगर तिमी, पाइँदैन हात्ती भन्न पाइँदैन। हात्ती यो जङ्गलको कुनै नामै नलिऊ, मैले भनिदिएको छ, मलाई मन पर्दैन। कस्तो खालको केटा होला नि तिमी, किन हात्ती भनेको मलाई?
प्रोग्राम जहाँ पनि चुप लागा नरौ।
नगर तिमी किन रुँदैन? जीपी दाइले भन्नुभएको थियो दिपकले केही भयो भने म छुँदैछु, रोइदेऊ रोइदेऊ भन्नुभएको थियो।
उहाँले भने म छैन भने, अनि
अँ भन्नुभएको थियो, अघि स्टेज पछाडि भन्नुभएको थियो।
म छु भने, अनि उहाँ घरको बुढी के गर्छ त उहाँले?
अँ म छु भने। उहाँ त मिस नेपाल हो नि,
अहिलेका मिसेस नेपाल हो, मिसेस तिमिल सिन्हा हो।
उहाँ त मिस नेपाल हो। क्याटवाक यसो यसो गर्नुहुन्छ, मलाई पनि आइहाल्छ क्याटवाक गर्न।
त्यो क्याट वाक हो, यो इलिफेन्ट वाक हो, कहाँ हो त्यो?
ए दिपक
ए
हेर न, हाँसेको हेर न, कति राम्रो देखिन्छ हाँस्दा पनि। आहा हेर त, Ram Ram Ram, आहा
ओ thank you, thank you, ए कम्प्लिमेन्ट आयो ल, good good, thank you, thank you.
कस्तो राम्रो यार, दाँत हेर कस्तो मिलेका छरपष्ट, कस्तो राम्रो। हेरौँ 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 हेरौँ, आहा
यो छरपष्ट भने राम्रो कि नराम्रो कन्फ्युज भयो। ओके,
आहा, यो सिल्क कपाल कति दामी।
ओ thank you very much.
ऊ त्यहाँ अघि भालु दाइले यस्तै खालको कपाल लगाएको थियो।
आफ्नो नि आफ्नोमा
नगर तिमी, आहा दिमाग साँच्चै नरिसाउनु नरिसाउनु, खै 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 खै, आहा हेर, ओहो नाक कति राम्रो चुच्चो परेको, आहा आँखा त्यत्तिकै राम्रो छ, थुतुनो त केही कुरै नगरौँ, कति राम्रो हो।
होइन, किन रिसाउने, आफ्नो प्रशंसा। Thank you, thank you.
हे भगवान, तर भगवानले एउटा कुरा राख्नै बिर्सेछन्, पुच्छर।
एउटा कुरा के कुरा? अहिले तिमी चाहिँ अर्कालाई हात्ती नबनाऊ भने तिमी चाहिँ के भन्ने?
मलाई किन भने त हात्ती अघि मैले पनि पालोको पैँचो तिर्नु परेन।
तिम्रो व्रत कुरो नगरेर यहाँ अब यो जिस्किन आयो कि कार्यक्रम गर्न आएको?
जिस्केको लाग्छ, के मैले पनि जिस्केको लाग्छ यो दिपकलाई।
यहाँ पुछार सुछार यस्तो कपाल भन्ने भनेर पैसा पाइन्छ?
अनि यस्तै कपाल भएको अघि भालु हिँडिरहेको थियो त म के गर्नु त नि?
ल
छरपष्टीको दाँत छँदैछ, छ कि छैन भन्नु त? अनि हेर्नु न उहाँ हिरो अरे हिरो, छक्का पन्जाको हिरो अरे, पेट हेर्न पेट।
ए नेपाल अब यस्तो सिक्स प्याक भएको हिरो त आउट भइसक्यो। अब हामी सबै भुँडी भएका हिरोहरू सुपर हिरो हो के अन्त?
त्यो हिरोइनहरूलाई पनि दिक्क लाग्छ, पहिला पहिला सुलुक्क परेका हिरोहरूसँग खेल्थे, अहिले भ्यात दयाहाङ राई, दिपक राज गिरी,
जमाना यस्तै छ, भुँडीको छ। जय भुँडी,
के भने जय भुँडी, अँ त्यो पनि राम्रै हो।
जय भुँडी। ल के गर्ने अब? आजकल त फिल्मको डाइरेक्टरले कोही यस्तो केटा गर्दा सर म फिल्म खेल्न आएको केमा हिरोमा पाक भुँडी लिएर आ, भुँडी। जबसम्म भुँडी छैन के को एक्टिङ गर्छ तैँले? दयाहाङ हेर, दिपक राज गिरी भुँडी लिएर आइज पहिला। यो हिरो बन्ने मान्छेले दिनको 5 किलो खानु पर्यो डेली।
त्यही भएर आजकल त भुवन केसीलाई पनि भुँडी केसी भने होला।
कसले भन्यो? तिमीले भने होला। अब गीत गीत चेन्ज, गीत चेन्ज, गीतको पालो आइरहेको छ गीत।
कसले भन्छ त नि, अब हिरो नै त्यही हो। अझै अझै मसँग च्यालेन्ज गरिरहेको थियो दिपकले।
अब यो अरू कुरा किन गरिरहेको? अब अरूको कुरा नगर न, अब हाम्रै कुरा गर।
कसको कुरा गर्ने त? मेरो कुरा गर नि त। ल, कस्तो देखाएको छु म? म कस्तो देखाएको छु?
अब ढाँट्न पाइँदैन।
कस्तो देखाएको छु?
एकदम राम्रो, असाध्यै राम्रो।
साँच्चै हो? मेरो हाइट कस्तो छ?
लम्बाइभन्दा चौडाइ धेरै छ, कसरी भन्नु अब।
ओए दिपक, मुख सम्हाल्ने, खाइ लाग्दो भन्ने मलाई, खाइ लाग्दो।
ओके, खाइलाग्दो ल होइन,
मेरा बाबुआमाले कति मजाले घिउ खुवाई खुवाई यत्रो ज्यान बनाइदिएका छन्।
घिउ पनि टिनका टिन खुवाएछन् र पो मार त। ल ठिकै छ, त्यो छोड। यो हाइट त वास्तवमै राम्रो छ। तिमी वास्तवमा मलाई भन त, तिमी कुन हाइटको?
आहा, म कुन हाइटको तिमीले पत्ता लाउ न।
मेरो विचार त चपली हाइटको जस्तो। ए मतलब अग्लो क्या, अग्लो। त्यो चपली हाइटतिरको मान्छे मैले सब अग्लो देखाएको छु।
अग्लो देखाएको छ, त्यो चप्पलले हाइटमा त ऊ गर्ने खालको हुन्छ त्यो फिल्म। मैले नहेरेको छ त उहाँ दिदीले पनि हेर्नु भएको छ, हाँसिरहनु भएको छ उहाँ।
होइन, त्यस्तो फिल्मको मजै अर्को हुन्छ होइन। त्यो चाहिँ हलमा भन्दा पनि युट्युबमा हेर्नु राम्रो हुन्छ है।
ए दिपक, तिमी यहाँ के छेडखानी गर्न आएको?
होइन, म त
गणेशजीले यही भनेर तपाईँले तिमीलाई दिएको छ?
उहाँको नामै गणेश हो, त्यो आउँछ, चिन्ता नगर। आउँछ आउँछ, उसलाई एकदम गाह्रो लाग्दैन, त्यस्तो नभन। पोखरेलीहरू इमान्दारै हुन्छन्, छोड्दैन। ल
पैसाको कुरा भने होइन, नङ आउँछ भने यसो नङ देखाउँदैछु, पैसा सम्झिन्छ, अब कहाँबाट हुन्छ?
ए के भने? ए यो छोड्दै त म कुरा बुझिसकेँ, छोड्दैन। अब जिपिजी त पाउँछु भनेर ढुक्क भएर बसिरहनु भएको छ। त्यो छोड्दै अब यो सबैको आउँछ होइन। अब अहिले सँगै बसेका गायक उतादेखि लिएर सबैको दुईवटा गीत गाए पुग्ने, पाँचवटा छवटा गाइरहेको छन्, तर एक्स्ट्रा आउँदैन, गणेशलाई थाहा छ त्यो।
तर यो जङ्गल फेस्टिभलमा आएपछि त्यसै त्यसै के के भनिरहन मन लाग्दो रहेछ क्या गणेशजी।
छोडिदियो। अब हामी जानुभन्दा अगाडि फेरि एउटा दोरी जोडेर अनि जानुपर्छ, अरूलाई पाल्दिनुपर्छ। ऊ माथि सूर्यनारायण सूर्यास्त भइसक्नुभयो।
दिपक, दोहोरी भन्दा पनि त्यो हाम्रो कार्यक्रम चाहिँ खेलौँ न, कार्यक्रम के रामविलास धनिया चाहिँ खेलौँ न।
के कार्यक्रम? रामविलास धनिया।
अँ
रामविलास धनिया आउँदाखेरि यहाँ मध्ये आधा त जन्मेकै थिएन जस्तो लाग्छ मलाई।
ए कस्तो खालको केटा होला, किन आधा जन्मेछन् उहाँ त? क्या ह्यान्डसम ह्यान्डसम दाईहरू बसिरहनु भएको छ, मलाई अघिदेखि भन्नु धनियाँ धनियाँ बोल्नुपर्छ ल भन्दै हुन्थ्यो।
कहाँ ह्यान्डसम छ खोइ, म एउटै देख्दिनँ यार यतातिर।
चस्मा लगाऊ, बुढो भइसक्यो तिमी। उहाँको परेको दाई म मजाले देख्छु, ऊ देख्दैन, अनि बुढो भएन?
ए त्यो गार्ड दाइ
गाड्दा भएर कम कम सोलिड छ त, गाड्दा हेर कति सेक्युरिटी दिन्छ हामीलाई।
राम्रो, तर तिमीलाई सेक्युरिटी कसैले दिन सक्दैन।
किन?
ल राष्ट्रिय गीत कसले बजायो?
ए गीत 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 बजाएर गीत।
त्यो राष्ट्रिय गीत कसले बजायो?
अघि मेरो डान्स भयङ्कर राम्रो लागेको जस्तो छ, गीत फेरि आएको आइछ।
अघि नाचेर फ्याफेर फुफू भइसक्यो, फेरि गीत बजाउनु लाग्यो। ल अब जाने बेलामा के रामविलास धनिया?
ओके,
अरे हो धनिया,
के छ रे रामविलास?
हाँ बढिया छ, तिम्रो के छ भन्?
हाम्रो पनि यति बढिया छ क्या, क्या कुरा गर्छ सबै मान्छे क्यामराम्यान दाजुहरू फोटो खिचिरहेको छ यार त, बढिया देखेर मलाई।
हाँ, तर उहाँलाई गाह्रो छ, त्यहाँबाट तिम्रो पुरा आउँदैन, अलि पर जानु।
अरे बाफ्रे, क्या पुरा आउँदैन कुरा गर्छ उहाँहरू, चस्मा लगाएर छ, अलि लेन्स पुग्दैन भनेर अझै चस्मा लगाएर दिइरहेको छ दाजु।
हाँ त ठिकै छ, अरू सब ठिक छ?
अरू सबै ठिक छ होइन? अघि म आउँदै थिएँ पछाडि स्टेजमा होइन, मेकअप गर्दै थिएँ, मजाले मेकअप गर्दै थिएँ, एउटा दाजु आएर क्या गरेर थाहा छ, टुइक आँखा पो मार्दैछ मलाई।
तिमीलाई
हामीलाई त आँखा टुइक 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 पो मार्दैछ यार।
त्यो अघि उहाँको दाजु?
त भित्र बस्नु भएको थियो नि।
ए हामी सोधेछु, बच्चैदेखि उसको आदत हो यस्तो यस्तो गरिराख्ने। आँखा तिमीलाई आँखा मार्ने मिस्टेक कसले गर्छ यार?
तिमीलाई डाहा लाग्यो हे रामविलास?
ना ना ना
हामीलाई साँच्चा मुच्चा भन्दा त आँखा मार्दै थियो, विवेक दाजु पनि देखेको थिएन, हेर्न बत्तिसा देखाएर हाँसिरहनु भएछ।
ना ना, उसको त बानी छ, लड्की भनेपछि हाँ भनिदिइहाल्छ।
र विवेक दाजु खतरामा पर्नुभयो तपाईँ, लड्कीको कुरा बुझ्यो। जीपी दाजुलाई त नभन्नु, मार्नुहुन्छ उषा दिदीले।
हाँ ठिकै छ।
र कुरा के छ कि रामविलास, तिमी त्यो कुराको डाहा नमान होइन।
हाँ
यताबाट भिडबाट आउँदै थियो होइन, उताको एकजना उता दाजु थियो, उतै उता बसेर घुर देखेर त्यो टुकुर टुकुर देखिरहेको छ मलाई।
खोज। हाँ त
त उता दाजु त चेप्चे यसरी चिम्टी काट्दियो मलाई, यसरी चिम्टी यहाँ।
त्यो दाइले,
त उता दाजुले उता रुखे मुनि बसेको थियो, हेर्न हाँसिरहेछ मजाले।
ए त्यो दाइको त अलरेडी दुईटा साथी भइसकेको छ यार।
त तिनवटा हुन्छ, के फरक पर्छ तिमीलाई?
यो मल्टी पार्टी सिस्टम आएपछि केटीहरू पनि यस्तै भइसकेको छ यार।
कुरा गर्छ यार, ऊ त रातो भेस्ट लाउने भाइलाई पनि ए भाइ भने थुक्क कस्तो मुखबाट फुस्केको भाइ भनेर।
तिम्रो यहाँ अलमोस्ट 80% चाहिँ भाइ नै छ यहाँ।
कहाँ भाइ छ र, ऊ त हाम्रो अरे बाफ्रे हाइट पनि मिल्छ र हामीसँग। हेरेको हेर्न चस्मा लगाएको छ यहाँ, दिल खराब भएछ कि क्या, चस्मा यहाँ झुन्डाइरहेछ।
त्यो कुरा अब धनियाँ जानुपर्छ, जानु।
जानै मन लागेको छैन रामविलास, के गर्ने होला?
तिमीलाई हामी फिल्म देखाउँछौँ।
ए हामीलाई फिल्म? रे बाफ्रे कुन चाहिँ फिल्म छ रे?
तिमीलाई को हिरो मनपर्छ?
हामीलाई त धेरैवटा हिरो मनपर्छ। ऊ दिपक राज गिरी पनि मनपर्छ, दयाहाङ राई पनि मनपर्छ।
अरे बाप रे बाप, तिम्रो पसन्दवाला हिरो को छ?
ए हाम्रो ऊ बाला बेलाको हिरो, ऊ बाला हिरो राक्षस हमाल, राक्षस हमाल बढिया दामी छ रे।
को छ?
हो हो हो, शङ्कर हुम्म शङ्कर, रात परेपछि ड्रङ्कर।
के भनेछ?
त्यस्ता भन्छ त त्यो फिल्ममा भन्छ त के गर्छ?
पछाडिको ड्रङ्कर कहाँ भन्छ?
ए भन्दैन, हामी मिलाइदिए के जान्छु, ट्यालेन्ट छु, जे पनि आइहाल्छ मलाई।
त ऊ राजेश हमाल मनपर्छ?
हामीलाई राक्षस हमाल यस्तो राम्रो लाग्छ, यस्तो दामी लाग्छ, के कुरा गर्ने। ऊ त हाम्रो दिलकै कमाल हो रे।
राजेश हमालको सबभन्दा राम्रो के लाग्छ भन्?
ऊ राक्षस हमालको सबभन्दा राम्रो लाग्छ आँख।
आँख?
आँख।
राजेश हमालको आँखा देखेछ तिमी कस्तो छ?
कस्तो छ?
लाग्छ एउटा आँखा मेचीकै रहेछ, दोस्रो महाकालीकै रहेछ।
त के गर्छ त, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म डुलाइदिन्छ ऊ आँखबाट, के हुन्छ?
अब उसले तिमीलाई होइन मधुलाई डुलाउँछ, मधुलाई। छोड्दै ऊ कुरा। अब दुस्रा हिरोको मनपर्छ?
ए मधुलाई भनेपछि ऊ कस्तो खालको एकदम डाहा छटपट भएछ तिमीलाई।
ए त्यो कुरा छोड्न, दुस्रा कुरा गर, दुस्रा हिरोको मनपर्छ?
दुस्रा हिरो मनपर्छ अघि मैले भनिनँ भुँडी केसी।
ओ भुँडी केसी होइन, भुवन केसी छ।
जे केसी भए पनि ऊ त हाम्रो मनकै बेसी छ।
भन्छ के खालको केटी छ? राजेश हमाल पनि भन्छ मुटुको टुक्रा छ, भुवन केसीलाई पनि भन्छ मुटुको टुक्रा छ। यो केटीको मुटु हो कि पोखराको बस पार्क हो यार?
र के कुरा गर्छ, बस पार्क हो भने जान त, टिकट काटिदिन्छु, काठमाडौँ गइहाल।
अब धनियाँ अब उता जाने, I love you भन्ने भाग्ने यहाँबाट।
कसलाई भन्ने? उता दाजुलाई भन्ने कि उतै दाजुलाई?
ए सबलाई भन्ने, यहाँभन्दा धेरै गरेपछि गणेशजीले धेरै पैसा दिँदैन, यति नै दिन्छ, जाउँ।
ए, जीपी दाजुलाई भन्ने हो, विवेक दाजुलाई कि उत्सव दाजुलाई, अब क्यामेराम्यान दाजुहरूलाई भनिदिन्छु बरु यस्तो के कुरा गर्नुहुन्छ, दिनभरि उभिएको छ उभिएको छ, खुट्टा कति दुख्यो होला होइन?
ठिक छ। ल thank you very much
Thank you, I love you all.
सबै।